आमेन। हुन्छ, धन्यवाद प्रार्थनाको निम्ति। अनि हामी गलातीको पुस्तक 5 अध्यायमै छौँ अहिले, अनि 7 पददेखि हामीले हेर्नेछौँ आज। आज सक्नेसम्म हामी भ्याउनेछौँ यो 5 अध्यायलाई। अनि एकजनाले यो गलाती 5 अध्यायको 7 देखि 12 पदसम्म पढिदिनु होला।
तिमीहरू राम्रै दौडिरहेका थियौ, कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो? तिमीहरूलाई बोलाउनु हुनेबाट यो फकाउने फुस्लाउने काम भएको होइन। थोरै खमिरले जम्मै ढिकालाई खमिरा बनाउँछ। म प्रभुमा भरोसा राख्दछु कि तिमीहरूले मेरो बाहेक अर्को विचार अपनाउने छैनौ। तिमीहरूलाई पिरोल्ने जोसुकै भए पनि त्यसले दण्ड भोग्नेछ। तर भाइयो, यदि म अझै खतनाको प्रचार गर्दछु भने म माथि यी सब सतावट किन आएका? त्यसो हो भने त क्रुसबाट आउने बाधा गएको छ। तिमीहरूलाई विचलित पार्नेहरूले त बरु आफ्नो अङ्ग नै काटे पनि हुने।
तिनीहरूको ठिक सही तरिकाले सुरुवात गर्नुभएको थियो। उहाँहरूको विश्वास, उहाँहरूको जे शिक्षा पाएको थियो नि सुरुमा पलबाट, यो सही प्रकारको शिक्षा पाएको थियो, तर बिचमा यो झुटो शिक्षकहरू आयो अनि उहाँहरूको बाटो काट्यो गरे है, बाटो छुटाइदियो, अलग बाटोमा हिँडाइदियो। सत्यतालाई पालन नगर्नको कारणले, नगर्नलाई है, यो ठिक बाटोमा हिँडेनन् अहिले। अनि फेरि त्यो पललाई अचम्म लाग्यो, पललाई दुःख लाग्यो। अनि यहाँ हामीले के देख्छौँ भने पलले के बोल्दै हुनुहुन्छ भने साँचो बाटोबाट छुट्ने सजिलो हुन्छ, गाह्रो हुँदैन। यहाँ पहिले ठिक ठाउँमा हुनुहुन्थ्यो, अहिले ठिक ठाउँमा हुनुहुन्न। पहिले सत्यतालाई पालन गर्दै हुनुहुन्थ्यो, अहिले सत्यतालाई पालन गर्नुहुन्न। अनि वास्तविक रूपमा थोरैजनाले बिगारिदियो त्यो मण्डलीलाई। अनि त्यो कुरा हामी बुझ्ने महत्त्वपूर्ण छ कि धेरै ठुलो झुटो शिक्षक चाहिँदैन, धेरैजनालाई चाहिँदैन, थोरैजनाले धेरै मान्छेलाई भट्काउन सकिँदैन हामी होसियार गर्दैनौँ भने यो पदहरूले बताउँछ। यो बाइबलले यो कुरा चाहिँ पहिले पनि बोल्दै थियो है, यो सलोमन राजाले पनि सिकाउँदै थियो। अनि अरू ठाउँमा पनि लेखेको छ कि होसियार हुनुहोस्, किनभने तपाईँले जुन साथी बनाउनुहुन्छ नि त्यो साथी तपाईँलाई फरक पर्नेछ, तपाईँलाई असल बनाउन पनि सक्छ, तपाईँलाई खराब पनि बनाउन सक्छ। अनि त्यसै कारणले हामी धेरै होसियारी हुनु पर्यो, हामी कसको नजिक हुने, कसको पछि लाग्ने। म कसैको प्रचारको कुरा गरी गरी सुन्छु भने म एकदमै होसियार साथले सुन्नु पर्यो कि त्यो मान्छेको व्यवहार कस्तो छ, किनभने मलाई फरक पर्नेछ, मेरो जीवनलाई परिवर्तन गर्नेछ। अनि कतिजनाले चाहिँ खराबतिर परिवर्तन गर्नेछ। एकचोटि तपाईँले पहिलो कोरिन्थीको पुस्तक 15:33 पढ्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 33 पदलाई।
भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ।
खराब साथीले राम्रो व्यवहारलाई बिगार्छ, हामीलाई बिगार्न सक्छ। धेरै जसो विशेष जवानहरू होला कि हामी पनि होला, हामी के सोच्छौँ भने मैले अरू मान्छेलाई परिवर्तन गर्न सक्छु जस्तै लाग्छ, तर हामी होसियार गर्दैनौँ भने त्यसको उल्टो हुन्छ। अनि यो पदहरू गालातीको पुस्तकमा के देख्छ भने तोरे खराबले धेरैजनालाई भत्काउन सकिन्छ है। यो तोरे कमीहरूले हामी त्यो एकछिन पछि हेर्नेछौँ, सबै पितोलाई मिसाएर भत्काउन सकिन्छ। त्यसको अर्थ भने तोरेले धेरैलाई जित्छ। खराब भनेको शक्तिशाली कुरा हुन्छ। अनि यो हितोपदेशले पनि यो कुरा बताउँछ हामीलाई। एकचोटि त्यो पनि पढौँ न, हितोपदेश 22 अध्यायको 24 अनि 25 पदलाई।
हुन्छ, हितोपदेश 22:24 अनि 25 मा यस्तो लेखिएको छ, गरम मिजाजको मानिसलाई मित्र नबना, सिटिमिटी रिसाउने मानिससँग सङ्गत नगर, नत्र त त्यसको चाल तैँले सिक्लास् र आफै पासोमा पर्लास्।
परमेश्वरले हामीलाई त्यसरी बनाइदिनु भयो कि हामी एकअर्कालाई यो उत्साह, एकअर्कालाई डोर्याउने, एकअर्कालाई त्यो हामी एकअर्का जस्तै हुन्छौँ है। बिस्तारै बिस्तारै विशेष श्रीमान श्रीमती त्यस्तै देखिन्छ है। सुरुमा धेरै फरक हुन्छ, 10-15 वर्षपछि हामी सँगसँगै हिँड्न सकिन्छौँ, हामी अलिक फरक फरक हुन्छौँ। हाम्रो साथीहरू पनि त्यस्तै बनाउँछ। अनि यो हामीले सोच्नुपर्ने, बसेर सोच्नुपर्ने कुरा हो। यो बसेर सोच्नुपर्ने, मेरो साथीको चरित्र कस्तो छ, अनि त्यो एकदमै राम्रो ध्यान दिनु पर्यो, किनभने त्यो चरित्र, त्यो सोच जे तपाईँको साथीको छ नि, तपाईँलाई लाग्ने छ, त्यो बाइबलले सिकाउँछ, त्यो तपाईँको जीवनमा मिसाउने छ। अब तपाईँले सोच्दै बस्नुभयो भने तपाईँले रोकाउन सक्नुहुन्छ त्यो। अनि मैले यहाँ झुटो शिक्षकको विषयमा मात्रै बोल्दिनँ, यो चरित्रको हेर्नुहोस् है, यो यहाँ लेखेको छ जसले छिटो रिस उठ्छ होइन, त्यो व्यक्तिको नजिक नआउनुहोस् तपाईँ। जसको त्यो अलिकति गुमानको बानी छ कि पैसा तिरेको लोभको, अब त्यो झुटो शिक्षक नबोलाउँ त्यसलाई, तर कमजोर व्यक्ति है, त्यसमा अलिकति त्यतातिर लागेको व्यक्ति, तपाईँ त्यो व्यक्तिसँग हिँड्दै हिँड्दै बस्नुभयो भने त्यो व्यक्ति जस्तै हुने हुनेछ पछि त्यो लाग्नेछ तपाईँलाई, त्यो पैसाको लोभले होला, त्यो गुमानले होला, त्यो अरूलाई वास्ता त्यति नगर्नेको कुरा। तर त्यसको उल्टो पनि साँचो छ कि तपाईँले सही प्रकारको व्यक्ति वरिपरि राख्नुभयो भने तपाईँको चरित्रमा सहायता हुन्छ। अनि त्यसमा हामी सोची बस्नु पर्यो कि मेरो नजिकको व्यक्तिको अब चरित्र अलिकति फरक भए पनि होइन, त्यसलाई इन्कार गर्ने कुरा होइन, हामी तर होसियार हुनु पर्यो। हामी के बोल्नु पर्यो भने त्यो मेरो नजिकको व्यक्ति हुँदैन, म त्यसको पछि लाग्ने होइन, यो कुरा चाहिँ बेठिक छ वा परिवर्तन हुनु पर्यो, मलाई लाग्ने छैन त्यो कुरा। हामी त्यो गर्दैनौँ भने सजिलो साथले अर्को मान्छेको नक्कल पर्न सक्छौँ है। यो बाइबलले स्पष्ट भन्छ। अनि त्यो त्यसै कारणले मान्छेको चरित्रलाई ध्यान दिनुहोस्, तपाईँको नजिकको विशेष है, जो त तपाईँसँग हिँड्दै गर्नुहुन्छ नि जहिले पनि, त्यसलाई एकदमै ध्यान दिनुहोस्। अनि त्यसको के कमजोर छ भने एकदम होसियार, एकदम प्रार्थना गरेर, हे प्रभु यो व्यक्तिको बानी ठिक छैन, म त्यस्तै हुने छैन, म फरक हुन्छ। अनि मलाई पनि मैले सोच्नु परेको, म अहिले कतिजना मैले युट्युबमा हेर्छु होइन शिक्षकहरू, जो मलाई ठिक लाग्छ, त्यो नयाँ कुरा सिक्न पाउँछ, ज्ञानको कुरा मैले सिक्न पाउँछ, तर त्यो मान्छेको चरित्रलाई मैले के देख्छु भने कुनै महिनापछि, कुनै वर्षपछि त्यो चरित्र पनि लाग्छ बिस्तारै। त्यो जुन रिस देखिन्छ कि जुन त्यो के के देखिन्छ नि त्यो मान्छेको जीवन मेरो मुखबाट चाहिँ निस्किन थाल्छ है। अनि त्यो एकदम होसियार गर्नु पर्यो। हामी कसको त्यसरी चेला बन्ने हुँदैन। जे होस्, तपाईँको बिचमा तपाईँ सही बाटोमा हिँड्दै हुनुहुन्थ्यो अनि तपाईँलाई बेठिक बाटोमा सत्यबाट चाहिँ टाढा बनाएछ। चरित्रमा, शिक्षामा अनि सानो कमीहरूले सबै पितोलाई बिगार्छ भनेर लेखेको छ। यो कुरा परमेश्वरबाट आउँदैन गरे गालाती 5:8 यो कुरा, यो शब्द जे लेखेको छ नि यो गालाती 5:8 यो अलमलले परमेश्वरबाट आउँदैन गरे। अलमल यो शब्द त्यहाँ चलाएको छ। अनि त्यसको अर्थ के छ भने त्यो झुटो शिक्षकको बाटोमा, त्यो अलमलको बाटोमा त्यो अलिकति गलततिर लाग्यौँ भने अलमल हुन्छ, अलिकति भित्र चाहिँ कस्तो कस्तो हुन्छ, शान्ति हुँदैन भनेको खोजेको है, शान्ति हुँदैन। जहाँ चाहिँ परमेश्वरको व्यवस्था पालन मात्रै सोच्यो भने त्यो गलत हो। अनि हृदयले थाहा हुन्छ। कसरी थाहा हुन्छ भने दिमागले थाहा पाउँदैन होला, तर हृदयले थाहा हुन्छ। अनि शान्ति हुँदैन, त्यसमा आनन्द हुँदैन। हाम्रो जीवनमा आनन्द हुनुपर्नेछ, जहाँ हिँड्छौँ शान्ति हुनुपर्नेछ। अनि यो जुदो शिक्षकले के गर्छ, अल्लमल्ल ल्याउँछ, अलिकति अशान्ति ल्याउँछ।
गलाती 5:9 यो विशेष पद हो यो ठाउँको निम्ति। कमिरले चाहिँ, तोरे कमिरले सबै पितोलाई बिगार्छ कि सबै पितोमा छुन्छ। अनि यो कुरा हामी एकदम बुझ्नुपर्छ। ठुलो ठुलो मण्डलीमा अहिले कस्तो छन् भने आफ्नै मण्डलीलाई अविश्वासी मजासँग आउन सकोस् भनेर बनाउने कोसिस गर्छ। त्यसको अर्थ के छ भने उहाँहरूको सङ्गतिलाई त्यसमा चाहिँ अप्ठ्यारो कुरा चाहिँ नहोस् सङ्गतिमा, अनि बाहिरको मान्छे त्यहाँ आएर धेरै स्वागत होस् अनि दुःख नमानोस्, अनि तिनीहरू धेरै स्वागत पाउन सकोस्, अनि त्यो चिन्ता गरिराख्छन् नयाँ मण्डलीहरूले। अनि अब अरू मान्छेको निम्ति सोच्ने भने खराब कुरा होइन, तर अरू मान्छेको निम्ति जिउने भने खराब कुरा हो। अनि उहाँहरूले के गर्छन् भने बाहिरको मान्छे हाम्रो मण्डलीमा आउनेको निम्ति हामी यस नर्कको विषयमा हामी नबोलौँ, पश्चातापको विषयमा नबोलौँ, पापको विषयमा नबोलौँ, यस्तो विषयमा नबोलौँ। अनि यो अङ्ग्रेजीमा चाहिँ सिकर फ्रेन्डली, त्यसको अर्थ भने अविश्वासीलाई स्वागत गर्ने मण्डली हो। अनि यो कुरा ठिक हुँदैन, किनभने जुन बेला मण्डलीले अविश्वासीलाई स्वागत गर्ने कोसिस गर्छ त्यो तरिकाले परिवर्तन भएर संसारले जितिसक्यो। हामी उहाँहरूको निम्ति परिवर्तन हुने हो भने संसारले जितिसक्यो, उनीहरू परिवर्तन हुने कुरै छैन। वास्तविक रूपमा के हुन्छ भनेपछि मण्डली संसारिक बन्छ, मण्डली संसारले जितिसक्यो है। हामी के बुझ्नु पर्यो भने थोरै व्यक्तिले हाम्रो सबै मण्डलीलाई बिगार्न सकिन्छ। हाम्रो म सानोमा भनौँ न 15-14 वर्षदेखि 18 वर्षको उमेरमा म स्कुलमा गएको नि, यो त क्रिस्चियन स्कुल जहाँ मिसनरी पास्टरको छोराछोरीहरू धेरै थियो। अनि त्यो स्कुलमा सुरुमा म त्यहाँ गएर एकदमै बिग्रेको थियो, एकदम त्यो स्कुल मिसनरीको बच्चा भए पनि त्यहाँ सुसाइडको कुरा, ड्रगको कुरा, नराम्रो रक्सी खाने के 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 अब लुकेर भागेर एकदम यो त्यहाँ यो त आत्मा थियो कि उहाँहरू त्यहाँ हुने मन लागेन। अनि ए यो स्कुल यस्तो उस्तो, शान्ति पनि थिएन, के पनि थिएन। अनि त्यो धेरै समस्या भयो सुरुको वर्षमा त्यहाँ हुँदै। अनि पछि उहाँहरूले डाइरेक्टरलाई चाहिँ परिवर्तन गर्यो, अर्को मान्छे राखिदिनु भयो त्यहाँ प्रिन्सिपल। त्यो अर्को सालमा त्यो प्रिन्सिपलले दुईजनालाई हटाइदियो। हेर्नुहोस् है, यो स्कुलमा कतिजना होला, 130 जनाको स्कुल, दुईजनालाई हटाइदियो। अनि त्यो स्कुल परिवर्तन भयो, त्यो स्कुलमा शान्ति भयो, आनन्द, सबै खुसी थियो, ए यो स्कुल धेरै राम्रो छ। अनि त्यो धेरै समस्या हट्यो त्यो स्कुलबाट, दुईजना हटाइदिएर है। मैले यो पदलाई जे लेखेको छ नि यो गालाती 5:9 मैले देखेको छु है साँच्चै नैमा। थोरै मान्छेले सबै मान्छेको चरित्रलाई बिगार्न सकिन्छ। अनि त्यसमा हामी धेरै ध्यान दियौँ कि हाम्रो मण्डलीमा त्यस्तै व्यक्ति छ भने लाज नमानेर हामी हटाउँ, लाज नमानेर हटाइदिनुहोस् त्यो व्यक्तिलाई। तपाईँको ठाउँमा हाला मात्रै गर्ने आउँछ भने, जहिले पनि समस्या लिएर आउँछ भने, जहिले पनि ए यो भएन ऊ भएन, दुःख लाग्दो कुरा हो, मलाई चोट भयो, मलाई यस्तो हो, मलाई उस्तो हो, त्यो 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 मात्रै ल्याउँछ भने तपाईँ कुनै दुःख नमानेर चाहिँ तपाईँ जानुहोस् भन्न सक्नुहुन्छ। अनुग्रहको कुरा शब्द चाहिँ बोल्न पर्दैन हेर्नुहोस् है, किनभने थोरै व्यक्तिले धेरैजनालाई बिगार्ने भन्दा त्यो व्यक्तिलाई हटाउने ठिक हुन्छ। अनि त्यो त्यस्तो प्रकारको व्यक्ति मण्डलीमा हुन्छ। मेरो सानोमा हुर्केको मण्डलीमा थियो त्यस्तो प्रकारको व्यक्ति, अनि पास्टरले कहिले पनि हटाएन। त्यो मण्डली चारचोटि छुटेछ है, चारचोटि त्यो दुईजना व्यक्तिको कि तिनजना व्यक्तिको कारणले चारचोटि चाहिँ त्यो स्प्लिट भयो। जहिले पनि एकजना यो त ग्रुप एक दुईजनाको कारणले, अनि पास्टरले कहिले पनि देखेन त्यो कुरा। तर त्यसमा तपाईँले एकदमै ध्यान दिनुहोस् है, एक दुईजनाको शक्ति कति छ।
कतिजनालाई बिगार्न सकिन्छ है चरित्र रूपमा। यूहन्नाको पुस्तक 3:20 पदलाई एकचोटि हेर्नुहोस्। यूहन्ना 3 अध्यायको 20 पद।
यूहन्ना 3:20 पदमा यस्तो छ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्।
यो पद किन पढ्यौँ भने ज्योतिमा मान्छेको काम देखिन्छ जस्तो मान्छेको खराब काम देखिन्छ है। मण्डलीमा यस्तो ठाउँ हो कि मण्डली कि यो पाप त्यसमा बसेर, पापी व्यक्ति त्यसमा बसेर चोट लाग्नु पर्ने, डर मान्नु पर्ने, ज्याउ मान्नु पर्ने ठाउँ हो। त्यहाँ चाहिँ खुसी छ भने समस्या हो। ज्योतिमा चाहिँ मान्छे आएर अनि अझै मजासँग पाप गर्छ भने हाम्रो मण्डली ठिक छैन। त्यहाँ काम्नु पर्यो, त्यहाँ डर मान्नु पर्यो, त्यो ठिक नमान्नु पर्ने ठाउँ हो। तर उल्टो छ संसारिक सङ्गतिहरूले के गर्छ भने स्वागत कसरी गर्न सक्छौँ पापीहरूलाई? हुन्छ, हामी पापीहरू स्वागत गरौँला, तर हाम्रो वचन कहिले पनि चाहिँ कमजोर वचन चाहिँ बोल्ने हुँदैन है, किनभने हामी ज्योति बोल्ने हो। अनि हामी ज्योति कुरालाई, हामी पश्चातापको कुरालाई, नर्कको कुरालाई, हामी सच्ची कुरालाई बोल्ने रोक्यौँ भने त हामी के ज्योति छौँ? ज्योति त होइन नि त, त्यहाँ हामी संसार नै हो। हामी मान्छेको कान जे सुन्ने मन लाग्छ त्यो दिने हो भने त हामी के फरक पर्यौँ? हामी पनि अँध्यारोमै छौँ। अनि त्यो एकदमै गलत यो त बाटो हो, त्यो बाटोमा नहिँड्नुहोस्, मान्छेलाई खुसी पार्ने बाटो नहिँड्नुहोस्। तपाईँले बुझ्नुहोस् कि मण्डली ज्योति नै हो। मान्छेले घृणा लाग्नेछ, लाग्नेछ, अनि के गर्ने, ठिक छ, लागोस्, तर हामी सच्चेतालाई बोलौँ, हामी प्रेमले बोलौँ, अनि त्यसरी मान्छेलाई हामी फरक पार्न सक्छौँ। तर त्यो हामी एक दुईजनाको निम्ति परिवर्तन हुन्छौँ भने, ए फलानालाई दुःख लाग्नेछ, म यो रक्सी खानेको विषयमा बोल्यो भने फलाना त खान्छ, दुःख लाग्नेछ भने चुप बस्नेछु बोल्नुभयो भने त्यो व्यक्तिको निम्ति जुयौँ भने सबै मण्डलीलाई बिस्तारै भत्किँदै भत्किँदै जान्छ। हामी मत्ती 13 अध्यायलाई हामी नपढौँ, तर मत्ती 13 अध्यायको 31 देखि 33 मा येशूले पनि यो शिक्षा दिनुभयो, यो तोरे कमीहरूले सबै पितोमा मिसिन्छ अरे। अनि यसको अर्थ के छ भने तोरे खमिरले सबै मण्डलीलाई बिगार्नेछ। अनि अर्को कुरा के भन्नुहुन्छ भने त्यहाँ 31 पदमा यो परमेश्वरको राज्य यस्तै छ कि यो त रुख सानो बिउ चाहिँ रोपेको जस्तै हुन्छ, सानो बिउ रोपेर पछि ठुलो रुख हुन्छ अरे, अनि पछि त्यो रुखमा छाराहरू आउँछन्। त्यसको अर्थ भने यो पुरा जसो मान्छेले के भन्छ भने त्यसको अर्थ भने त्यो परमेश्वरको राज्य ठुलो वृद्धि हुन्छ, यो संसारभरिमा वृद्धि हुनेछ, जस्तो त्यो कमेरमा सबै ठाउँमा पुग्नेछ। तर यसको विशेष अर्थ के छ भने यो परमेश्वरको राज्यमा झुटो शिक्षकहरू मिसिनेछ, जसरी पनि मिसिनेछ, आउनेछ। चारा भनेको खराब कुरा हो है, यो बाइबलको यो उदाहरणहरूमा चारा भनेको राम्रो कुरा होइन, अनि यो कमेर भनेको राम्रो कुरा होइन। अनि येशूले वास्तविक के बोल्दै हुनुहुन्थ्यो भने होसियार गर्नुहोस्, तपाईँको बिचमा नराम्रो आउनेछ, जसरी पनि आउनेछ, तर तपाईँ होसियार हुनुहोस्। हामी अहिले गलाती 5 अध्यायमातिर लागौँ अब फेरि, अनि 11 अनि 12 पदलाई पढिसक्यौँ। अनि त्यहाँ के लेखेको छ भने 5:11 अनि 12 पदमा म चाहिँ खतनाको विषयमा सिकाउँदैछु भने मलाई किन दुःख दिन्छन् मान्छेले? अझै मलाई चाहिँ सतावट दिएको छन्। म त्यो सिकाउँथ्यो भने मलाई सतावट हुन्थेन। यो संसार जस्तै हामीले प्रचार गर्यौँ भने सतावट हुँदैन बोल्ने खोजेको। हामी साँचो वचन बोल्यो भने त सतावट हुन्छ, जसरी पनि पलले बोल्नु भएको छ। अनि यो कस्तो कस्तो कुरा है, कस्तो अलि ज्यालाग्दो कुरा पनि हो, तर साँचो कुरा पनि हो। किनभने हामीले भर्खर पढ्यौँ, अँध्यारोमा हिँड्ने व्यक्ति उज्यालोलाई मन पर्दैन, पाप गर्ने व्यक्तिलाई, यो पाप देखाउने व्यक्तिलाई मन पर्दैन। अनि पौलले के भन्नुहुन्छ भने, म मान्छेको कानलाई खुसी पर्ने वचन बोल्यो भने त मलाई सतावट हुन्थेन नि, मेरो सतावट किन छ? किनभने मैले सही कुरा बोल्दैछु है। येशू ख्रीष्ट क्रुसमा गयो भने वा सतावट पाउनुभयो भने हामी पनि सतावट पाउनै छौँ साँच्ची कुरा बोल्नलाई। अनि साँच्ची नै तपाईँले याद गर्नुहोस् है, पौलले कति सतावट पाएको। सोच्नुहोस् उहाँको जीवनमा जहाँ जान्थ्यो मान्छेलाई माया गर्नुहुन्थ्यो उहाँले, अनुग्रह देखाउँथ्यो उहाँले, तर जहाँ जान्थ्यो नि दुई प्रकारको व्यक्ति भेटिन्थ्यो। कि एकदमै पौललाई मन पर्ने व्यक्ति पाउँथ्यो जसले ग्रहण गर्थ्यो अनि परिवर्तन हुन्थ्यो, कि पौललाई मार्ने मन लाग्ने व्यक्ति पाउँथ्यो। हेर्नुहोस् है, यतिसम्म बोल्नुहुन्थ्यो क्या उहाँ, यतिसम्म बोल्यो, स्वागत स्वीकार गर्नलाई एकदम प्रेम गर्ने, जीवनभरि त्यो एकदमै ठुलो मान्छे हुन्छ उहाँको जीवनमा, तर अरूले चाहिँ टाउँ टाउँमा गएर उहाँको पछि उहाँलाई मार्ने मन लागेको थियो। त्यतिसम्म उहाँको शब्दको चोट पुर्याउँथ्यो क्या मान्छेलाई, किनभने अँध्यारो ठाउँमा ज्योति पुर्याइदिनुहुन्थ्यो उहाँ, लाज नमानेर, डर नमानेर। यो साँच्ची कुरा हो है। अनि यो कुरा हामी सम्झौँ। यो येशूले पनि बोल्नुभयो, मलाई दुःख दियो भने तपाईँहरूलाई पनि दुःख दिनेछ। यो संसारले मलाई स्वागत गरेथ्यो भने तपाईँलाई पनि स्वागत गरिदिन्थ्यो, तर मलाई गरेछैन, तपाईँलाई पनि गर्ने छैन। त्यसकारण हाम्रो मण्डली के गर्ने, अरू यो संसारको निम्ति खुसी पर्ने ठाउँ हामीले बनाउने हुँदैन। हाम्रो मण्डली कस्तो हुनु पर्यो भने ज्योति पर्ने ठाउँ, बरु चोट लाग्ने ठाउँ तर परिवर्तन हुने ठाउँ होस्, त्यो हामीले याद गरौँला। हुन्छ, हामी गलातीको पुस्तक 5 अध्यायको 13 देखि 15 पदलाई पढौँ। अब
भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। 17 पनि हो सर?
यो 15 सम्म मात्रै पुग्छ अहिले नै।
ए।
हामी स्वतन्त्रताको निम्ति चाहिँ बोलाउनु भएको छ परमेश्वरले, तर त्यो स्वतन्त्रता पाएर हामी आफ्नै शरीरको निम्ति नजाउँ, तर हामी के गर्नु पर्यो, एकअर्कालाई नम्रताले हामीले सेवा गर्ने, हामी प्रेमले अनि नम्रताले सेवा गर्नुपर्ने हो। यो सबै यो जति व्यवस्थाको आज्ञाहरू हुन्छ त्यो आज्ञामा चाहिँ रहन्छ है। त्यो जग हो, प्रेम भनेको यो संसारको यो व्यवस्थाको जग हो, मान्छेलाई सेवा गर्ने। हामी कसरी स्वतन्त्रता भएको है सेवा गर्दै, त्यो यो संसारको ज्ञान बुद्धिमा यो बुझ्न सक्दैनौँ है। एक मुखले के भन्छ भने तपाईँको स्वतन्त्रता छ, अर्को मुखले के भन्छ भने सबैको सेवा गर्नुहोस्। अब त्यो भन्ने बन्धन जस्तै लाग्छ हामीलाई, तर त्यो साँच्ची नै त्यहाँ चाहिँ छुटकारा हुन्छ है, त्यहाँ शान्ति अनि आनन्द छ त्यहाँ। यो संसारले के भन्छ भने मालिक हुने चाहिँ स्वतन्त्रता हुन्छ, नोकर हुने भने त बन्धनमा हुन्छ। तर बाइबलले के भन्नुभयो भने विश्वासीको निम्ति तपाईँको स्वतन्त्रता छ, त्यसकारण तपाईँ यो सेवक बन्नुहोस्, नोकर बन्नुहोस्। जहाँ चाहिँ नम्रता हुन्छ, जहाँ चाहिँ प्रेम हुन्छ, त्यहाँ स्वतन्त्रता हुन्छ। अनि त्यसमा हामीले थुप्रै उदाहरण देख्छौँ पुरानो नियममा। यो त उदाहरण हामीले दोस्रो राजा 5 मा भेटिन्छ, हामीले पढ्ने छैनौँ, तपाईँलाई याद छ होला। नेमेन भनेको यो आर्मी सिपाही हुनुहुन्थ्यो, यो कमान्डर हुनुहुन्थ्यो, उहाँको कुष्ठ रोग थियो होइन। त्यत्रो शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो भने उहाँ परमेश्वरलाई पनि चिन्थेन, उहाँ शान्ति पनि हुन्थेन, धनी भए पनि उहाँको स्वास्थ्य पनि ठिक थिएन, अनि छुटकारा पाउने भने सकेछैन त्यो रोगबाट। जति पैसा भए पनि त्यो छुटकारा पाउन सकेन। तर त्यो त्यो नेमनले इजरायलमा गएर लडे परेर यो त सानो नानी लगेर नकर्नी बनाइदिनु भयो त्यो नानीलाई। अनि हामीले सोच्नु पर्यो त्यो नकर्नी त्यो कतै नि आफ्नै आमा बुवाबाट निकालिदियो, आफ्नै जग्गा अनि देशबाट निकालिदियो, अर्को देशमा बस्नु पर्यो, अर्को मान्छेको सेवा गर्नु पर्यो करले, कति दुःख लाग्दो, कति बन्धनको जीवन। तर साँच्ची नै त्यो सानो नानी चाहिँ एकदमै स्वतन्त्रताको जीवन जिउँदै हुनुहुन्थ्यो, किनभने रिस मानेन, किनभने परमेश्वरलाई चिन्थ्यो अझै। अनि त्यो सानो नानीले के गर्यो भने, ए हजुर तपाईँ मेरो देशमा जानुभएछ भने फलाना अगमवक्ता भेट्नुभयो भने तपाईँको छङ्गै हुन्थ्यो। कति अचम्मको नानी हो रे। रिस मान्नु पर्ने ठाउँमा, दुःख मान्नु पर्ने ठाउँमा त्यो सोच्नुभयो अनि साँच्चै बाटोको छुटकाराको बाटो देखाइदिनु भयो नेमनलाई। अनि अन्तिममा तपाईँलाई थाहा छ है, नेमनले छुटकारा पाउनुभयो। अब को स्वतन्त्रता थियो त्यहाँ, नेमन कि त्यो नानीलाई? यो सांसारिक रूपमा चाहिँ उल्टो सुल्टो हुन्छ। संसारको सोचमा नेमन स्वतन्त्रता थियो, तर वास्तविक रूपमा त्यो नानीको जीवनमा शान्ति थियो। बन्धनमा भए पनि शान्ति थियो उहाँको जीवनमा। के अचम्मको कुरा है, किनभने ख्रीष्ट येशूमा जुन बेला हामी अरू मान्छेको निम्ति सोच्छौँ अनि जिउँछौँ, हामी जहाँ हुन्छौँ हामी खुसी हुन सक्छौँ। दाउद अनि साउल राजाको तपाईँले देख्नुभयो भने है, दाउदले साउल राजाको सेवा गरिराख्नु भएको थियो। साउल राजालाई दुष्ट लागेछ, साउल राजा अशान्ति भएको थियो, साउल राजालाई एकदमै लोभ भएको थियो, आफ्नै राज्यलाई समातिराख्नु पर्ने हो अनि दाउदलाई मार्नु पर्ने हो अनि सुरक्षा राख्नु पर्यो आफ्नै राज्यलाई। कति बन्धनमा थियो है यो साउल राजा। दाउदको के मतलब थिएन बनाउन, मलाई राजा दियो कि नदियो म परमेश्वरलाई चाहिन्छ। अनि दाउदले करले चाहिँ राज्यलाई कहिले पनि लिएको थिएन। अनि त्यसरी हामी स्वतन्त्रता देखिन्छ कि दाउदले साउलको निम्ति चिन्ता गर्नुभएको थियो। योसेफको जीवनमा पनि त्यो देखिन्छ है, पोटिफरलाई कतिको वास्ता गर्नुभयो, फारोलाई कतिको वास्ता गर्नुभयो, वा बन्धनमा भए पनि स्वतन्त्रता थियो। यो ड्यानियलको जीवनमा ड्यानियल पनि बन्धनको देशमा जानुभएको थियो, आफ्नै देशमा रहनै पाएन अनि अर्को देशमा गएर बन्धनमा बस्नु पर्यो, उहाँहरूको भाषा सिक्नु पर्यो। अनि नेबुकदनेजर यति शक्तिशाली राजा भए पनि को ठुलो थियो? ड्यानियल ठुलो थियो। हेर्नुहोस् है, नेबुकदनेजरको मृत्यु भयो, ड्यानियलले 4 राजासम्म चाहिँ बस्नुभयो, त्यो रह्यो त्यो त्यो मन त्यो राजाको घरमा है। नेबुकदनेजर पनि गयो अनि त्यो प्रजाको राजाहरू पनि गयो, त्यो ड्यानियल रहेको रह्यो रहेको रह्यो त्यहाँ। को ठुलो थियो त? उहाँ ठुलो हुनुहुन्थ्यो, तर उहाँ नोकर हुनुहुन्थ्यो। तर परमेश्वरले कति आशिष दिनुभएको छ। अनि यो ठाउँमा के लेखेको छ भने तपाईँ पनि त्यस्तै हुनुहोस्। तपाईँ ठुलो हुने मन लाग्छ भने तपाईँ मान्छेको सेवा गरिराख्नुहोस्, ड्यानियल जस्तै, योसेफ जस्तै, अनि वास्तविक रूपमा तपाईँको शान्ति हुनेछ। हेर्नुहोस् है, ड्यानियलको पालोमा कस्तो राम्रो उदाहरण हो, किनभने अरू देशले आक्रमण गर्ने, हेर्नुहोस् ड्यानियललाई चाहिँ बाबिलोनले आक्रमण गर्यो, लगिआइदियो, अनि पछि प्रजा आएर चाहिँ फेरि आक्रमण गर्यो, तर को रह्यो नि जहिले पनि ड्यानियल चाहिँ ठिक भयो। त्यहाँ जहाँ पनि पुग्यो भने ड्यानियल ठिक थियो, तर प्रजाले आक्रमण गर्दै नेबुकदनेजरलाई मारिदियो, राजालाई मारिदियो, तर सानो मान्छे त्यहाँ रह्यो जहिले पनि आशिष दिँदै सेवकाई गर्दै। अनि पौलले त्यस्तै बोल्नु भएको छ, अरूलाई वास्ता गर्नुहोस्, अरू मान्छेको निम्ति चिन्ता गरिरहनुहोस्। यो गलाती 5:15 के लेखेको छ भने तपाईँ एकअर्कालाई रिस मान्नुहुन्छ भने तपाईँको नाश हुनेछ, तपाईँको रिसारिस हुनेछ, तपाईँको अशान्ति हुनेछ, दुःख हुनेछ। हामी एकचोटि पहिलो सामुएलको पुस्तकलाई हामी यो साउल राजाको अनि यो दाउदको उदाहरणलाई यसमा हामी हेरौँ। सेवक बनेको छुटकारा पाएको व्यक्तिहरू हुन्। सेवक जो सेवा गर्ने तयार छ नि, त्यो व्यक्ति शान्तिमा रहनेछ। यो येशूले पनि भन्नुभयो आफ्नै चेलाहरूलाई, तपाईँ अगाडि हुने मन लाग्छ भने तपाईँ पछाडि हुनुहोस्, तपाईँ अरूको सेवा गर्नुहोस्। अनि तपाईँ स्थिर हुने मन लाग्छ भने तपाईँ सबैको सेवा गर्ने सिक्नुहोस्। अनि यो दाउदको जीवनमा यहाँ देखिन्छ। यो अलिकति पढिदिनुहोस् एकजनाले त्यो पहिलो सामुएल 18 अध्यायको 5 देखि 16 पदसम्म।
साउलले पठाएको जुनसुकै काममा पनि दाउद यति सफल भयो कि साउलले तिनलाई आफ्नो सेनाको उच्च पदमा नियुक्त गरे। यसरी दर्जा बढेकामा साधारण मानिसहरू र साउलका अधिकृतहरू पनि प्रसन्न भए। जब दाउदले पलिस्तीहरूलाई ध्वस्त गरेर मानिसहरू फर्किरहेका थिए, तब स्त्रीहरू इजरायलका सबै सहरबाट निस्के अनि तिनीहरू सितार र खैँजडी बजाउँदै गाउँदै र नाच्दै साउल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँथे, साउलले हजारौँ हजारलाई ध्वस्त गरे तर र दाउदले त लाखौँ लाखलाई ध्वस्त गरे। साउल साह्रै रिसाएर ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाउदको निम्ति तिनीहरूले लाखौँ लाख ठहराए, तर मलाई चाहिँ हजारौँ मात्र। अब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। भोलिपल्ट परमेश्वरतर्फको एउटा हानिकारक आत्माले साउललाई पक्र्यो अनि उनी घरैमा अगमबाणी बोलिरहेका थिए। दाउदले अघि झैँ साउलको निम्ति वीणा बजाउँदै थिए। साउलको हातमा आफ्नो भाला थियो। दाउदलाई भित्तैमा उनी दिन्छु मनमनै भन्दै त्यो हाने, तर दाउद दुवैपल्ट तर्के। साउल दाउदसँग डराउन लागे, किनभने परमप्रभु दाउदसँग हुनुहुन्थ्यो, तर साउललाई उहाँले छोडिसक्नु भएको थियो। यसै कारण उनले दाउदलाई आफ्नो दरबारबाट अलग गरेर 1000 मानिसका सेनानी नियुक्त गरिदिए। दाउदले आफ्ना मानिसलाई धावामा लगे र परमप्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। तब साउलले तिनलाई यसरी सफल भएका देखे, तब उनी दाउदसँग डराए। सबै इजरायल र यहुदाले दाउदलाई प्रेम गरे, किनभने तिनी रणभूमिमा तिनीहरूका अगुवा भएर जान्थे। 16 भन्छ।
15सम्म नै 16सम्म भयो हुन्छ। यो एकदमै राम्रो देखिन्छ नि, कति फरक पर्छ है त्यो। सांसारिक रूपमा साउल राजा राजा हुनुहुन्थ्यो, अनि दाउद भने गोतालो नै थियो त्यो बेलामा, कोही पनि हुनुहुन्थेन। अब बिस्तारै उहाँ सिपाहीको काम गर्दै मान्छेले उहाँको स्तुति गर्थ्यो, प्रशंसा गर्थ्यो है, कति शक्तिशाली छ। तर उहाँ गोतालो थियो, कोही पनि थिएन। तर वास्तविक रूपमा आत्मिक रूपमा जीवनको शान्तिमा दाउद ठुलो हुनुहुन्थ्यो जहिले पनि। राजा साउलले यो अरू मान्छेको सेवा गर्नुहुन्थेन, आफ्नै सोच गर्नुहुन्थ्यो है। उहाँ चाहिँ यो त यो आफ्नै आफ्नै निम्ति मात्रै चिन्ता गर्दै हुनुहुन्थ्यो, अनि आफ्नै राज्य समात्नु पर्यो, अनि आफैलाई महिमा चाहिन्थ्यो। अनि त्यसकारण दिदीबहिनीहरूले गीत गाउँदै नाच गर्दै यो 7 पदमा उहाँहरूले के बोल्थ्यो भने साउल राजाले 1000 मान्छेलाई मारिदियो, दाउदले चाहिँ 10,000 मान्छेलाई मारिदियो भने त्यो सुन्ने पनि सकेन साउलले। त्यो गीत मात्रै हो, त्यो त के पनि फरक थिएन, तर उहाँले सुन्ने पनि सकेन। रिस मान्नुभयो, धाहा मान्नुभयो, कति अशान्ति भयो उहाँको जीवनमा। भने वास्तविक स्वतन्त्रता कसले पाउनुभयो? दाउदले पाउनु भएको थियो। किनभने दाउदको मतलब थिएन नि, 10,000 होस् कि दुईजनालाई होस्, मतलब थिएन, किनभने दाउदले आफ्नै निम्ति सोच्दै हुनुहुन्थेन। तर साउल राजाको जीवन बिगार्यो, हेर्नुहोस् है, जीवन बिगार्यो। हामी एकछिन पछि पढ्नेछौँ कि यो दुष्टको काम, यो पापको काम भने, अनि पौलले चाहिँ बोल्नुहुन्छ है, यस्तो उस्तो व्यभिचार अनि चिन्ता अनि रिस, त्यो चाहिँ पापको काम। काम किन हो? त्यो गाह्रो छ नि, पाप गर्ने गाह्रो हुन्छ, सजिलो हुँदैन। हेर्नुहोस् है, पाप गर्ने गाह्रो छ। तपाईँले मान्छेलाई रिस मान्ने भने तपाईँको शरीरसम्म बिगार्छ, त्यति गाह्रो हुन्छ कि पसिना निस्किन्छ, रिस हुन्छ, तातो रगत भन्छ है, त्यो उम्लिन्छ, त्यो ब्लड प्रेसर हाई हुन्छ, शान्ति हुन्छ र त्यसरी आराम हुँदैन। मान्छेलाई रिस मान्ने भने एकदम गाह्रो हुन्छ। यहाँ हामी देख्छौँ भने सलले रिस मान्दै हुनुहुन्थ्यो, चिन्ता त्यो मात्रै सोच्दै बस्न सकिन्थ्यो। अनि अन्तिममा त्यो दाउदलाई मार्नु पर्ने कोसिस गर्नु पर्थ्यो, त्यतिसम्म अशान्ति भएको थियो। तर त्यति मात्रै होइन, तर दुष्टलाई पनि लाग्यो। कसरी किन दुष्ट लाग्यो? किनभने उहाँको दिमाग ठिक थिएन, उहाँ चाहिँ सही प्रकारको जीवन जिउनु भएन अनि दुष्टले सतायो। उहाँलाई शान्ति कसले दिनुभयो? दाउदले। दाउदको कति शान्ति थियो। दाउदले गीत गाउँदै परमेश्वरको महिमा गर्दै भने राजा साउललाई शान्ति दिन सकिन्छ। हेर्नुहोस् नि, स्वतन्त्रता कसले पाउनुहुन्छ? जसले सेवा गर्छ, जसले अरू मान्छेको चिन्ता गर्छ। अब तपाईँले अरूको सेवा गर्नुहुन्न भने भोलि पर्सि त्यो चिन्ता आउन सकिन्छ। हो, फलानाको मण्डली कति राम्रो छ, फलानाको वचन कति राम्रो छ, सुन्दै तपाईँलाई भित्रदेखि हो मेरो वचन बोलेन त्यसले, मेरो मण्डली बोल्न त्यसले, है मेरो नाम कहिले पनि बोकेछैन त्यसले। त्यो राजा साउल जस्तै भयो भने तपाईँको हृदय ठिक हुँदैन त्यो ठाउँमा, किनभने त्यो अशान्ति कहाँबाट आयो? पापबाट आएको छ। स्वतन्त्रता कहाँ पाउँछ? अरू मान्छेको सेवामा, अरू मान्छेको चिन्ता गर्ने। अनि यहाँ हामी देख्छौँ भने डरमै रहनुभयो साउल राजाले। 15 पदमा लेखेछ, अनि यो माथितिर पनि देखिन्छ 2-3 ठाउँमा। डर मान्नुभयो। के को डर मान्नुभयो भने मेरो राज्य दाउदले लग्नेछको डरमा जिउनु भयो, वा जीवन जिउन सकेन। आफ्नै उहाँले चिन्ता गरेको थिएन भने कति असल गर्न सक्थ्यो उहाँको जीवनमा, तर कति वर्षसम्म चिन्ता गर्दै चिन्ता गर्दै चिन्ता गर्दै दाउदको डर मानेर, दाउदको रिस मानेर उहाँको पछि लाग्दै मार्ने कोसिस गर्दै हुनुहुन्थ्यो। जीवन त्यस्तै बिग्रियो। हामी त्यस्तै नहौँ, हामी स्वतन्त्रता पाऊँ। कसरी? मान्छेको सेवा गर्ने, मान्छेको चिन्ता गर्ने। हुन्छ, हामी एकचोटि गलाती 5 अध्यायको 16 देखि 18 पदलाई हेरौँ। 16 देखि 18।
16 देखि 18 यस्तो छ। तर म भन्दछु
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा गरिएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ।
यो 16 पद विशेष गरेर यहाँ के लेखेको छ भने, तपाईँ यो शरीरमा हिँड्ने मन लाग्दैन भने, यो शरीरको निम्ति तपाईँ जिउने मन लाग्दैन भने के गर्नुहोस्? तपाईँ आत्मासँग हिँड्नुहोस् लेखेको छ। आत्मासँग हिँड्नेको शब्द यो अलिक फरक शब्द हो। यात्रामा हिँड्ने भने ठुलो यात्रामा जानुहोस् आत्मासँग। पौलले सल्लाह दिनुहुन्छ हामीलाई, हामी सांसारिक जीवन जिउने मन लाग्दैन भने ठुलो यात्रामा हिँड्नु। अनि त्यसको अर्थ मलाई लाग्ने यो हो, ठुलो यात्रामा हिँड्ने भनेको यो त परमेश्वरको सेवातिर लाग्ने भने यो त कामतिर लाग्ने। उदाहरणको निम्ति सानो उदाहरण के हो भने, ल म हुम्ला जान्छु सुसमाचार सुनाउनलाई। अब तपाईँले त्यो निर्णय गर्ने बित्तिकै के हुन्छ? तपाईँको घर त्याग्नु पर्नेछ, तपाईँको इच्छा त्याग्नु पर्यो, तपाईँको पैसा लगाउनु पर्यो त्यहाँ, तपाईँले मान्छेको निम्ति चिन्ता गर्नु पर्यो। तुरुन्तै तपाईँको आफ्नै इच्छा चाहिँ त्याग्नु पर्ने नि त्यो बेलामा। भने यात्रामा हिँड्नुहोस् गरे, काम गर्नुहोस्। तपाईँले म यो काम गर्छु परमेश्वरको निम्ति बोल्ने बित्तिकै तपाईँको जीवनमा परिवर्तन हुन्छ बिस्तारै है। सबै परिवर्तन बोल्न सकिँदैन, तर धेरै कुरा चाहिँ परिवर्तन हुन्छ। अर्को उदाहरण दिउँ, म चाहिँ फलाना यो विधवालाई फलाना छोराछोरी आमा बुवा छैन, म मेरो घरमा राख्छु, त्यो भने यात्रामा हिँडेको परमेश्वरको निम्ति। त्यो आफ्नै निम्ति गरेको होइन, त्यो यात्रामा हिँडेको। तपाईँले आफ्नै इच्छालाई त्याग्ने मन लाग्छ भने यात्रामा हिँड्नुहोस्। मैले नानीलाई आफ्नै घरमा स्वागत गर्यो भने त कति सताउँछ कहिलेकाहीँ।
कति दुःख दिन्छ कहिलेकाहीँ, कति चिन्ता गर्नु पर्यो कहिलेकाहीँ कि त्यो नानीलाई मैले खुवाउनु पर्यो, पैसा चाहिँ जुटाउनु पर्ने हो, उहाँहरूलाई वास्ता गर्नु पर्यो, उहाँहरूलाई खेलाउनु पर्यो, खुसी पार्नु पर्यो, स्कुलमा पठाउनु पर्यो। तुरुन्तै के देख्नुभयो भने परमेश्वरको यात्रामा हिँड्ने बित्तिकै तपाईँको आफ्नो इच्छा त्याग्नै पर्ने भयो। त्यसकारण यो सल्लाह एकदमै सही सल्लाह हो। 16 पदमा तपाईँले यो संसारलाई त्याग्ने मन लाग्छ भने यात्रामा हिँड्नुहोस्। अनि यात्रा भनेको प्रत्येक मान्छे फरक हुन्छ। एकजनाको निम्ति त्यो यात्रा भनेको नानी पाल्ने होला, गरिबलाई सेवा गर्ने होला, प्रार्थना गर्ने होला, सुसमाचार सुनाउने जाने होला, जेसुकै होस्, तर तपाईँले के काम गर्नुहोस्। अनि के हुन्छ? तपाईँको इच्छा त्याग्ने सहायता हुन्छ। किनभने तपाईँको इच्छा अनि यो संसारको इच्छा उल्टो सुल्टो हुन्छ। अहिले मेरो टाइम सिद्धिसक्यो, अझै धेरै बोल्ने थियो। 10 बजे मेरो 9 बजे मिटिङ छ, 10 बजे पनि मिटिङ हुन्छ। तर मैले दुई कुरा यहाँ तपाईँलाई देखाउने चाहन्छु। गालाती 5:19 हेर्नुहोस्। अनि गालाती 5:19 देखि 21 पद पढिदिनुहोस्।
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्।
यो काम, यो पापको काम हो। यो शब्द मैले हिजो हेर्दा थियो, म हिजो सोध्न सकेन रातभरि, किन मलाई थाहा छैन। अनि त्यस कारण मैले गालाती 5 अध्ययन गरेँ अनि यो शब्दलाई हेऱ्यो मैले, किनभने मैले के देख्यो भने यो आत्माको फल बोलेको छ, पापको काम लेखेको छ। कति फरक पर्यो। यो त चाहिँ फल हुन्छ, आफै आउँछ त्यो, तर यो त काम हुन्छ। अनि त्यो शब्दको अर्थ भने गाह्रो काम, सजिलो काम होइन। पाप गर्ने भने सजिलो काम होइन। मैले भर्खर बोलेको जस्तै रिस मान्ने भने सजिलो काम हुँदैन है। यो मान्छे व्यभिचारतिर लाग्यो भने त सजिलो काम होइन। त्यो एकदमै जीवनलाई बिगार्ने, दुःख दिने, शरीरलाई खाने, टाउकोलाई, दिमागलाई खाने है। यो जति कुरा यहाँ लेखेको छ नि, त्यो गर्नलाई मान्छेलाई लोभ मान्ने, मान्छेको यो रिस मान्ने, रक्सीको पछि लाग्ने, त्यो कति काम हो है। मान्छे रक्सीको पछि लाग्नलाई कति घन्टासम्म हिँड्छन् होला, कति छोड्छन्, कति दुःख गर्ने तयार हुन्छ। त्यो सजिलो हुँदैन, त्यो फल हुँदैन, त्यो गाह्रो हो। तर हेर्नुहोस् गालाती 5:22 देखि 26 यो आत्माको फल भनेको के हो? प्रेम हो, आनन्द हो, शान्ति हो, अनुग्रह हो, विश्वास योग्यता है, शान्तिको स्वभाव। यो फल हुन्छ। यो फल कसरी पाउँछौँ? काम गरेर होइन यो फल पाउने, पवित्र आत्मासँग हिँड्नेलाई। अब येशूको शब्द लियौँ भने येशूसँग टाँसिने, हामी अङ्ग, उहाँ चाहिँ यो त बुट्टा हुनुहुन्छ, उहाँसँग टाँसियो भने चाहिँ फल फलिन्छ जसरी पनि। तर हामी भर्खर पढेको पदलाई याद गरौँ। पलले के भन्नुभयो भने तपाईँ फल फल्ने मन लाग्छ भने, तपाईँले यो संसारलाई त्याग्ने मन लाग्छ भने तपाईँले सेवातिर लाग्नुहोस्, तपाईँ यात्रा हिँड्नुहोस् है, परमेश्वरसँग यात्रा हिँड्नुहोस्, सुरुवात गर्नुहोस् तपाईँको यात्रा। त्यसको अर्थ प्रत्येक विश्वासीले यो त यात्रा सुरुवात गर्नु पर्यो, यो त काम चाहिँ छान्नु पर्यो। ए म यो गर्नेछु प्रभुको निम्ति, म प्रत्येक हप्तामा एकचोटि म सुसमाचार सुनाउने जान्छु। त्यो भनेको यो त यात्रातिर लागेको हो त्यो। अनि त्यो यात्रामा लाग्दै लाग्दै के हुन्छ भने तपाईँले पछि के थाहा पाउनेछ भने फल फलिन्छ। त्यो गाह्रो हुने छैन, किनभने पवित्र आत्माले सहायता दिनेछ। यो सबै कुरा चाहिँ शान्ति ल्याउने कुरा हुन्छ। प्रेम, शान्ति, आनन्द, असल हुने, अनुग्रह देखाउने, विश्वासयोग्यता, यो सबै मान्छेको जीवनलाई बनाउने, शान्ति दिने, आराम दिने।
तपाईँलाई छङ्गाइदिने कुराहरू हुन्छ। तर पाप भनेको काम हो, गाह्रो काम हुन्छ। अनि यो आजको दुई कुरा हामी याद गरौँ यो गालातीको पुस्तक 5 अध्यायको। पहिलो कुरा के याद गर्नुहोस् भने हामीलाई बिगार्ने धेरै मान्छे लाग्दैन है। एक दुईजनाले हाम्रो नजिक ल्यायौँ भने हामीलाई बिगार्न सक्छ। यसरी है, यसरी हामी होसियार गरौँ। त्यसमा हामी एकदम छानी छानो गरौँ हाम्रो नजिकको साथीलाई। अनि हामी सोचौँ हाम्रो साथीको व्यवहार कस्तो छ। अब जाजेर घृणा गरेर होइन कि आफै होसियारी हुनुलाई, ए फलाना चाहिँ यो तरिका रिस उठ्नुहुन्छ, म रिस उठ्ने छैन यसरी। त्यो हामी एकदम ध्यान दिएर, किनभने मान्छेको जीवन बिगार्ने एकदम छिटो बिग्रिन्छ। दोस्रो कुरा हामी के गरौँ भने तपाईँले यो संसारलाई जित्ने मन लाग्छ भने यात्रामा हिँड्नुहोस् प्रभुसँग, यो त सेवाकाईतिर लाग्नुहोस्, त्यो जुनसुकै सेवाकाईमा। अनि त्यसरी तपाईँको दिमाग त्यतातिर लाग्छ अनि फल फलिनेछ आफै। आउनुहोस् हामी यो दुईटा कुराको निम्ति प्रार्थना गरौँ।